Hello, welcome back to my YouTube channel. आज चाहिँ सुम्निमा पारुहाङको साँझ हुँदैछ, सुम्निमा पारुहाङ साँझ। सब माइक टेस्टिङ हुँदैछ स्टेजमा। मान्छेहरूको जमात हुँदैछ। यो चाहिँ स्टोर रहेछ। अहिले चाहिँ आफ्नो आफ्नो जातको वेशभूषा लाएर चण्डी नाच गर्दै आउनुहुँदैछ सबैजना। यहाँ चाहिँ आफ्नो आफ्नो जातको।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। जिन्दगी जिउने कुनै फर्मुला भइदिएको भए, अँध्यारो बाटोलाई रङ्गाएर उज्यालो बनाउन मिल्ने भए, फलफुल छाने जस्तै सम्बन्धहरूलाई छान्न मिल्ने भए, हिजोको लुगा निचोरे जस्तै पिरहरूलाई निचोर्न मिल्ने भए, उसले त्यसो नभनेको भए। यो हाम्रो उपाध्यक्षज्यूलाई यसो हेरिदिनु है अतिथि।
योजनामा जुन तयार भएको छ त्यो स्थापना हुनलाई
अहिले चाहिँ नि एउटा साङ्गीतिक साँझको आयोजना गरिँदैछ। यो साङ्गीतिक साँझको भव्य र सभ्य रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मतलब हाम्रो देश, हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो। यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्छ।
हार्दिक धन्यवाद, आभार हाम्रो दाताज्यूलाई, उहाँको प्रतिनिधिज्यू साउदी अरबबाट आउनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दा।
सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 3,07,651 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
है, मेरो हात पनि छ हौ न घरिघरि त तिम्रो सहरमा आएर।
अब जोखाना हेर्नुपर्छ। ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त त्यहाँ पो राम्रो हुन्छ अरे हौ कान्छा,
हजुर, त्यहाँ पो राम्रो हुन्छ अरे।
त्यहाँ राम्रो हुन्छ अरे, त्यहाँ राम्रो हुन्छ
ए जोखाना त्यहाँ हेर्ने। लु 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 लु, त्यो प्रति त यही होस्।
त्यहाँदेखि सिधै देखियो। किनभने म मेरो
सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो धरानका मेयर हर्क साम्पाङ, त्यस्तै गरी उपमेयर आइन्द्र विक्रम बेगाज्यू र यस इभेन्टको कोअर्डिनेटर मिस मिना सिंह लिम्बुज्यूले।
धेरै धेरै बधाई छ टिमलाई, त्यसै गरी मेयरज्यू उपमेयरज्यूलाई पनि धन्यवाद। तपाईँहरू चाहिँ क्रमैसँग स्टेजमा उक्लिरहनु पर्छ होला आज रात।
Thank you. यति भन्दै म बिदा लिन चाहन्छु, धन्यवाद।
तपाईँहरूलाई रिक्वेस्ट 5 मिनट चाहिँ बसिदिनुहोस् ल। र हाम्रो एउटा अनुरोध के हो भने तपाईँहरूको माया ममता धेरै छ, तर त्यो यो जो क्यामरिन एन्ड आरओएच,
यस, क्यामरिन एन्ड आरोहिज ब्यान्डलाई हामी यतिखेर सम्मान गरिरहेका छौँ। मेयर हर्क साम्पाङ, त्यस्तै गरी उहाँकी सङ्गिनी, जीवन सङ्गिनी र उहाँको छोरा पनि हुनुहुन्छ सुन्याङ राईले हामीले खदा, त्यस्तै गरी ढाका टोपी, टोकन अफ लभ र पेचुरी धजुरीबाट उहाँलाई सम्मान गरिरहेका छौँ। हामीले उहाँको प्रस्तुति त भर्खरै देखिहाल्यौँ होइन, उहाँ धरानकै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई?
19 वर्ष पनि पार नगर्नुभएका टिमहरू।
अहिले चाहिँ दोस्रो यो हाम्रो इभेन्ट भइरहेछ। सो तपाईँहरू सबैजना thank you so much. हाम्रो ओरिजिनल गीत सुन्ने कि नसुन्ने? Okay, thank you.
ल बजा भइरे, बजा भइरे अब सुरु।
ओके, हामीसँग चाहिँ आज हाम्रो साउन्ड इन्जिनियर हुनुहुन्छ हामीसँगै, सुन्दर साउन्ड सिस्टममा लामो वर्षदेखि कार्यरत हाम्रो नवीन दाजु हुनुहुन्छ। उहाँ चाहिँ लगभग मेबी 15-20 वर्ष भयो होला उहाँलाई मैले देखेको। सो आज हाम्रो लागि द्रव्यको लागि उहाँ नै हुन्छ हाम्रो साउन्ड इन्जिनियर।
ए तोप हटाइदेऊ न, ए हटाइदेऊ त्यो
सो उहाँको लागि ताली, नवीन दाईको लागि।
भाइ, त्यो तोप हटाऊ।
Okay, thank you. अनि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरू सबै सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि पुलिस प्रशासन जति पनि हुनुहुन्छ उहाँहरू सबै सम्पूर्णलाई thank you भन्न चाहन्छु। यो जाडोको मौसममा तपाईँहरूको यो उपस्थितिलाई देखेर हामी एकदमै उत्साहित भइरहेछौँ। सो तपाईँहरू सबैजना thank you.
त्यो तल राख भने त्यो हटाऊ। अहिले फेरि 50 रुपियाँ काट्छु नि, फेरि बेसी बोल्यो भने फेरि। ओए खत्री हटाऊ भनेको
त्यो सोथे हटाउन सोथे।
ओके, खुसीको कुरा छ आज वान एन्ड ओन्ली लिजेन्ड हाम्रो धरानको दाजु सबिन राई दाजु यहाँ उपस्थित हुनुहुनेछ। अनि त्यस्तै गरी जोन एन्ड the locals, अनि त्यस्तै गरी पूर्ण राई हुनुहुन्छ, पूर्ण राई एन्ड the दाजुभाइ। अघि आरओएच ब्यान्ड पनि थियो, सो उहाँलाई पनि अग्रिम शुभकामना भन्न चाहन्छु हामी द्रव्यको तर्फबाट।
छेक्यो क्या त्यो हटाउन नि, दाँत मात्रै देख्छ त यो भाइको त। यो भाइले माइक चुइको, यो भाइको चाहिँ दाँत मात्र देखिरहेछ कि अहिले।
सफा गर्न सक्दैन हौ।
कोही कोही कुरा यस्तो हुन्छ कि चाहेर पनि कोही कोही गुमाउनु पर्छ क्या। जीवनमा लाइफमा सधैँ प्राप्ति मात्रै हुँदैन क्या, कहिले कहिले त्याग पनि गर्नुपर्छ, हो कि होइन? त्यो हुन्छ। सो तपाईँहरू सबैजना thank you so much भन्दै हाम्रो अर्को गीत राख्दैछु। यो गीत चाहिँ भर्खरै मेबी 10 डेज मात्रै भएको छ होला, बुकी फुल। सो यसको चाहिँ हाम्रो यो गीतको लिरिक्स कम्पोज चाहिँ हुनुहुन्छ मपेन्द्र राई। सो यो गीत हामी गाउँदैछौँ। यो गीतको टाइटल चाहिँ बुकी फुल। धेरैले टिकटक पनि बनाइदिनु भएको छ। Thank you so much. जो जति हुनुहुन्छ सबै सम्पूर्णलाई thank you भन्दै यो गीत हामी राख्दैछौँ।
र यस अभियानलाई सुरुवाती दिनदेखि नै सहयोग गर्नुभएका विश्व लिम्बू,
ढाका टोपी, पूर्वेली ढाका टोपीबाट रहेको छ खदा। त्यस्तै गरी पेचुरी द धजुरी दावा गुन्जन कलेक्सनबाट स्पोन्सर गरिदिनु भएको छ र टोकन अफ लभबाट हामीले सम्मान गरिरहेका छौँ।
मेरो अनलाइन टिभी युट्युब च्यानल र अब अहिले त पडकास्टको जमाना छ, विश्व लिम्बूको आफ्नै पडकास्ट पनि युट्युबमा हेर्न सकिन्छ।
हिजो भर्खर हेरेको हौ,
उहाँले यस अभियानलाई सुरुवातदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। Thank you Vishwaji, thank you Dravya band.
गर्दछु।
तिनवटा मात्रै गीत गायो है।
एउटा दिएन नि त, बिच्किरहेछ।
रिसायो नि यार, मेरो मायालुलाई गाउनै दिएन, भएन, झ्याली भयो, झ्याली भयो, झ्याली भयो, झ्याली भयो,
मेरो समर्थन छ।
Vishnu Chemjong AKA Muma Limbu, जसले एकदमै
झ्याली भयो। मेरो मायालुलाई गाउनु दिएन अहिले, लास्टमा गाउन आँटेको थियो।
सुमधुर गीतहरू सुनाएर यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो र उहाँलाई सम्मान गर्ने क्रम चलिरहेको छ। Thank you mayor साहब, thank you Vishnuji.
मेरी मायालु त रिसाइ क्या हो।
एन्ड यो पछिको next performance,
last song भन्दैछ क्या।
definitely they are all ready and set स्टेजमा आउनुको लागि।
ल पूर्ण ब्रदर आउने भयो।
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला, त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुन सक्छ। तिमीले के भन्यौ अघि मैले सुनिनँ।
मैले चाहिँ अब नेक्स्ट पर्फर्मेन्स स्टेजमा आउनलाई रेडी हुनुहुन्छ मात्रै भनेको थिएँ। हाम्रो स्मार्ट धराने जनताहरूले अथवा धरानदेखि बाहिर आउनुभएको जनताहरूले चाहिँ उहाँले गेस गरिहाल्नु भयो कि अब नेक्स्ट पर्फर्मेन्स को आउँदै हुनुहुन्छ भनेर।
ए ओके, धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ, त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले पनि देखेको थिइनँ। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेछ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनिएन आवाज, यताबाट आउनु पर्यो आवाज,
अब यताबाट।
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू, को होला थाहा भयो होइन? ओके, एकछिन हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई।
झन्डै नचिनेको तपाईँलाई, मलाई झन्डै अलिकतिले नचिनेको है।
यत्तिको चाहिँ हुनु पर्यो क्या। भाइ तिम्रो त टाउको चाहिँ नहलाउनु अब।
नमस्कार सबैजनालाई। Thank you so much, thank you so much. हाम्रो पूर्ण राई दाजुभाइहरूको टी-सर्ट देखाइदिइरहनु भएको छ, thank you so much. अनि हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट जस हामीले एकदम गर्नका लागि अनि यति धेरैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेर होला भन्नु नि त। सुनिनँ कि कुन गीत भन्नुभयो सुनिनँ मैले, तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ। अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियौ खै अरूसँग बाँड्न नमिल्ने,
माया त तिमीले गर्न सिकायौ, खै अरूसँग गर्नै नमिल्ने। माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने। संसारै खनिए मै माथि तिमी हुन्छौ सहारा दिने। दुनियाँलाई देखाउन छैन मेरो दुनियाँ तिमी हो भने। त्यही भएर माया भन्ने कुरा चाहिँ जिउँदोमै गाँस्नुपर्छ है। मरिसकेपछि मायाको केही अर्थै हुँदैन, त्यही भएर माया चाहिँ जिउँदोमै गाँस्नुपर्छ। सो आजको लागि हामीबाट अन्तिम गीत रहनेछ। अनि जानुभन्दा अगाडि म हाम्रो ब्यान्डको इन्ट्रोडक्सन दिइहाल्छु है, हुन्छ? सबैले जोरदार ताली बजाइदिनुहोस् होला है। On my left, on guitars, we have Susan Karke. Give it up for Susan, everyone. On flute, we have Ian Rai. On bass guitar, we have Degos Rai. On drums, we have Sumekh Yonjan. अनि हाम्रो सुमेकले चाहिँ हाम्रो ब्यान्डको बिहाइन्ड the सिनहरू उसले खिच्छ। सुमेक योन्जन युट्युब च्यानल छ, प्लिज do check out. हाम्रो सुमेक योन्जनको युट्युब च्यानल चेक गरिदिनु होला सबैजनाले। अनि मेरो नाम चाहिँ, thank you so much everyone. ल यो गीत चाहिँ म अगाडिबाट गाउँछु सबैजनाले गाउनुपर्छ यहाँ।
Thank you, everybody. Thank you so much. Thank you so much, everybody. हामी ढिलो नगरिकन अर्को गीत गर्छौँ, धेरै नै ढिला भइसक्यो छ। अर्को गीतको नाम चाहिँ भन न मात्र। 2, 3. एकदमै ह्युज नम्बरमा हुनुहुन्छ तपाईँहरू। पछाडि सछाडि कसो हुनुहुन्छ थाहा छैन हामीलाई, तर आज यो कार्यक्रम सफल हुनुमा तपाईँहरू एभ्री वानको हात छ। हामी सम्पूर्ण मैले मान्नुपर्ने मेरो सिनियर्स, जुनियर्स, मेरो साथीभाइहरू, म धरानमा सम्पूर्ण प्रायः धेरैलाई चिन्छु, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रहरी, हाम्रो पुलिस, हाम्रो पुरै प्रशासन अनि हाम्रो बाउन्सर्स केटाहरू, दाईहरू सम्पूर्णलाई, SSS Sundar sound system, each and every one, thank you for making happen. Thank you. अबको गीतको नाम चाहिँ प्रश्न। यहाँ आज हाम्रो माझमा मैले मान्नुपर्ने धेरै नै सिनियर्सहरू पनि आउनुभएको छ। हाम्रो बाजे बोजू, हाम्रै घरको बाजे बोजूहरू पनि आउनुभएको थियो, उहाँ नसकेर फर्काउनु भयो। तर यहाँ अहिलेसम्म यो जाडोमा यहाँ म देखिरहेको छु हाम्रो मेयर साहब, नमस्कार। अनि हामी सम्पूर्णलाई हाम्रो बाजे बोजूहरू पनि आउनुभएको छ, दिदी आन्टीहरू। जाडोमा हाम्रो यो गीतहरू त बुझ्नुहुन्न होला, तर सपोर्ट गर्नको लागि यो निर्माणको लागि आउनुभएको छ। सो एकछिन हामी सम्पूर्णको लागि ताली बजाइदिन्छौँ है। धन्यवाद। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। धरानले माया गरेर हामीले पनि धरानलाई हामीले धरान बाहिर धरानलाई चिनाउन सकेको छौँ र धरानबाटै हामी सुरु भयौँ। तपाईँहरूको माया र सपोर्टले गर्दा हामी यहाँ छौँ। So thank you so much for having us everybody. अबको गीतको नाम चाहिँ हुन्छ, फेरि पनि धन्यवाद इच एन्ड एभ्री वानलाई। हाम्रो नयाँ गीत बादल छोरी तपाईँहरूले सुनिदिनु भएको, thank you so much. अनि त्यो गीतलाई धेरै माया गरिदिनु। हामीले दुईजना साथीहरू बिचको मायालाई चित्रण गर्न खोजेको थियौँ, अनि तपाईँहरूले सायद बुझ्नुभयो होला नि। त्यो गीतमा हाम्रो होर्रा CR7 होर्रा अनि हाम्रो एकदमै हाम्रो दाईहरू, सिनियर दाईहरू है, हाम्रो स्वर, हाम्रो रोहित शाक्य दाई, गौतम दाई, स्वप्निल दाईहरूसँग एउटा मौका पाएँ। सो धन्यवाद, तपाईँले माया दिनुभयो हामीलाई। त्यो गीतको नाम चाहिँ बादल छोरी थियो। त्यो गीत हामीले अब केटाहरूले उठाउनु चाहिँ उठाएको छैन, किनभने हामी सिलगढी गएको थियौँ, अनि सिलगढीबाट सिक्किम गएर पर्पल हिल्समा हामी 2 दिन बजाएर
अब भोलि हाम्रो चितवनमा कार्यक्रम छ है। हामी यही च्यारिटी सोको लागि हामी यहाँ तपाईँहरू सबैजनालाई भेट्न गीत सुनाउन आएको छौँ। धन्यवाद तपाईँले आइदिनु भयो। अब यसो सकिने बित्तिकै हामी चितवन जानुपर्नेछ अनि thank you so much. हामीले त्यही कारणले नै हामीले त्यो गीत चाहिँ अहिले उठाउन पाएका छैनौँ, तर त्यो गीतको नाम चाहिँ बादल छ। Thank you, तपाईँले माया गरिदिनु भयो। अबको गीतको नाम चाहिँ Thank you so much. यो गीत हाम्रो 12 वर्षको भाइ।
ब्यान्ड मेम्बरहरूलाई कृपया बिजी हुँदा पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मेयर हर्क साम्पाङज्यूले उहाँहरूलाई टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ। यो दुईवटै माइक चलेन यार, दुईटै माइक बन्द भयो।
आज चाहिँ साउन्ड सर्भिसले चाहिँ लास्टै खुया देखाइदियो क्या। तर
र अहिले पूर्ण राई एन्ड दाजुभाइका भोकलिस्ट पूर्ण राई, जसको गीतमा हामी मजाले झुम्यौँ, प्लिज कार्यक्रम अगाडि बढाउन मेयर साहबले सम्मान गर्दै हुनुहुन्छ। पूर्णजीको लागि जोरदार ताली। र ब्यान्डको रिप्रेजेन्टेटिभको रूपमा उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को ब्यान्ड जसको पर्फर्मेन्स हामीले भर्खरै हेऱ्यौँ, यताबाट नै हेरेर बोल्नु पऱ्यो फेरि।
यस, यतिखेर भने हामी सम्मान कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ हाम्रो मेयर हर्क साम्पाङज्यूले पूर्ण राईलाई मायाको चिनो, खदा, ढाका टोपी, पेचुकी र धजुरीले सम्मान गरिरहेको छ भने ब्यान्ड मेम्बर्सहरू पनि हुनुहुन्छ। कृपया यो वायरलेस माइक एउटा अन गरिदिन सक्नुहुन्छ भने हामीलाई सहज हुन्थ्यो। यतिखेर पूर्ण राई एन्ड दाजुभाइ साथमा जोन एन्ड the लोकल्सलाई हामीले सम्मान गरिरहेका छौँ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोन चामलिङलाई खदा लाएर मेयर हर्क साम्पाङज्यूले ढाका टोपीले सम्मान गरिरहनु भएको छ।
र एकदमै यो रेयरली देखिने सिन हो, जोन चाम्लिङ राई अथवा जोन एन्ड the locals अनि पूर्ण राई एन्ड दाजुभाइहरू एउटै स्टेजमा। अब बाँकी छ सबिन राई एन्ड the प्यारो। यस्ता दुर्लभ अवसर चाहिँ धरानले मात्रै जुराउँदो रहेछ। तिनवटै ब्यान्डहरू साथमा अन्य ब्यान्डहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई एउटै स्टेजमा अनि साथमा हामी पनि त्यो प्रोग्रामको हिस्सा बन्न पाएकोमा हामी पनि लकी फिल गरिरहेछौँ है।
एकदमै। र यसपछि हाम्रो अन्तिम, हाम्रो मेन आर्टिस्ट, हाम्रो अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ। Last but not the least obviously.
Thank you अनि शुभयात्रा। मेयर साहब, हजुरले के कुरा भन्नुहुन्छ कि?
मेयर साहबको पनि एउटा।
धन्यवाद छ।
धन्यवाद, नमस्ते मेरो प्यारो धरान। We're back again. सबैजना धेरै धेरै धन्यवाद, आइदिनु भयो। एउटा शुभ कार्यको लागि तपाईँले सहयोग यति साह्रो दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद। र हाम्रो मेयर साहब अर्को साम्पाङज्यूलाई पनि तपाईँको यो जोस सदाबहार रहोस् कामना। एन्ड अब ढिलो नगर्नुहोस्, सायद एकदम ढिलो भइसकेको जस्तो लाग्यो मलाई। यो आउँदो गीत चाहिँ लाइक हाम्रो मेयर साहब र उहाँको टिमको सपना र धरानवासीहरूको सबैजनाको सपनालाई साकार गर्नुको लागि, गुनगुनाउनको लागि सायद यो गीत एकदमै पर्फेक्ट छ जस्तो लाग्यो आउन आँटेको गीत। सायद अब मेयर साहब र उहाँहरूको टिम र धरानवासीहरूले सुम्निमा र पारुहाङको जुन चाहिँ परिकल्पना गर्नुभएको छ त्यो प्लानको लागि सायद मन बनाइ यो गुनगुनाउँदा पनि हुन्छ होला। कि म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु, सँगै भेट्थ्यौँ, सँगै काम गर्थ्यौँ, तर कामको सिलसिलामा म आफ्नो बाटो बिस्तारै अर्कैतिर लम्किँदै गएँ, दाइ आफ्नो कामतिर लाग्नुभयो। सो दाइको धेरै धेरै सम्झना छ हामीसँग। उहाँले राम्रो राम्रो कृतिहरू राम्रो राम्रो कम्पोज गर्नुभएको छ। त्यही कम्पोज गीतमध्येमा एउटा गीत मैले पनि गाएँ, सौभाग्य पाएको छु। मैले दुईवटा गीत उहाँले कम्पोज गर्नुभएको मैले पाएको हो। सो एउटा गीत चाहिँ लेख्नुभएको थियो हाम्रो गोपाल देवान दाइले। सो त्यो गीत चाहिँ हाम्रो नवरङ दाइले कम्पोज गर्नुभएको थियो। त्यो गीत गुराँसको फेद मुनि हो, सबैजनालाई थाहा होला। आज उहाँलाई सम्झिँदै श्रद्धाञ्जली स्वरूप यो गीत म लगायत हाम्रो अहिलेको नेपालको धरानबाट निस्किएको चर्चित ब्यान्ड पूर्ण राई दाजुभाइ, उहाँको दुईजना टिमसँग हामी सानो ट्रिब्युट श्रद्धाञ्जली स्वरूप यहाँनिर त्यो गीत प्रस्तुत गर्न खोजिरहेका छौँ। यो फर्स्ट टाइम हो, पहिलोचोटि हो। हुन त हामी जनहरूसँग पनि गर्नु खोजेका थियौँ, तर बिचरा उहाँहरूको समय भ्याएन, एकदमै हतार छ उनीहरू। तर पूर्णसँग मात्र भ्यायो हामीले गर्नको लागि। हिजो भर्खरै राति 2 बजीसम्म हामीले अलिकति खेलेका थियौँ, रिहर्सल गरेका थियौँ आजको लागि। र म स्टेजमा हाम्रो प्यारो भाइ पूर्ण भाइ र फ्लुटिस्ट इयान, उहाँ दुईजनालाई बिन्ती गर्न चाहन्छु।
पूर्ण दाइ गयो अरे हौ।
यो तोप हटाउनु पर्यो, यो तोप देखेन, यो तोप देखेन, तोप यो तोप हटाउनु त।
पूर्ण दाइ कहाँ छ? उता ए उयो रहेछ त जोन भन्छ गाउँबाट है।
अर्को समय।
राईको भाषा पचेन सबिने। मजा है, मजा है।
पूर्ण दाजु पो रहेछ त।
राईको भाषा पच्दैन सबिने।
चन्द्रमा यता छ, चन्द्रमा यता छ, यता यता छ।
स्टिभ।
कोल्या भान्ने त हो।
म माथि यता हो, यता हो।
तिम्रो कसले खानु हुने?
ठाउँ छैन, कता जाने?
भोलि कोल्या भानिदिन्छ नि।
ठाउँै छैन।
आज पनि जानु मन थियो,
खाली छैन।
आज त दामी हुन्छ। त्यही त, आज हानेको भए त कोल्या भान्ने भए त आज
दुई बज्छ, मर्निङ वाक 1-2 घन्टा हिँड्यो, घर जाने।
कस्तो भइसक्यो,
मर्निङ वाक गरेर आएको भन्ने।
कस्तो डटफट भइरहेको हुन्छ। यहाँ त गाई नै नचाहिने।
ए लान गयो पुलमान घिसिङ। पुलमान घिसिङ आयो आयो। यस्तो मन दुख्छ क्या बोलाउँदाखेरि, नबोल्दाखेरि। के उनीहरूले केटाहरूले ढुङ्गाले हाल्यो क्या, यसो बोलाउँदाखेरि चाहिँ मन दुख्छ नि केटाहरूको, सानोहरूको होइन, बोल्दैन र त्यही भएर ढुङ्गाले हाल्छ।
सबिन दाई भन्दा पनि त सबिन दाई भन्दा। बुढा खाएर आइसकेको भयो।
सबिन दाई, ओ सबिन दाई,
सबिन दाई के हो?
सबिन दाई, ओ सबिन दाई, ओ सबिन दाई।
हजुर भन्दिनँ एकपल्ट।
ओ जन दाई, ओ जन दाई,
ए गिटारी।
ओ जन दाई, ओ जन दाई,
ओ जनसिना,
यता हान्नु न, यता यता यता।
अन्डरटेकर बोलाइदिनु।
सबैले हेडफोन लगाएको छ।
सबिन
सबिन दाई रकहरू सबै
सबिन दाई,
एउटा हेडफोन खोल्नु भनिदिनु न।
तिमीहरूको ढोग्रो फुक्दै बस्छ। सुन्दर खत्तम।
यो सोली हटाउँ त सोली।
कुन गीत हो?
यो टोप हटाउँ त टोप।
ट्रिब्युट गरेको अरे क्या?
यता के यता।
यता हो, यता।
कालो चस्मा लाएर हो क्या हो?
मलाई तिम्रै माया।
सुन्दैन के बोलाउनु।
धन्यवाद। Thank you so much, everyone. Thank you, Purna. Thank you, bye.
Once more, once more, once more.
के ड्रिमल्यान्ड धरान च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो पनि जतिजना सब्सक्राइबर हुनुहुन्छ, यो खबर पाउने साथीहरूले चाहिँ ड्रिमल्यान्ड धरान च्यानललाई चाहिँ, हाम्रो सुमन राईजीको च्यानल हो, त्यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि अनि कमेन्ट पनि गरिदिनु होला।
धन्यवाद।
हस्,